कर्मचारीहरू पनि आफ्नो कार्यकर्तालाई राखिदिएका छन् सबै ठाउँमा। भनेपछि लोकसेवामा पनि अब त विश्वास उठ्न थाल्यो कि लोकसेवा त एउटा त्यस्तो थियो भनेपछि यस्तो प्रकारको सिस्टमले, यस्तो प्रकारको पद्धतिले वास्तविक व्यक्तित्व त्यहाँ पुग्न सक्दैन। तसर्थ हामीले ती सबै कुराहरूमा बुझ्नु जरुरी छ। र अर्को कुरा, हाम्रो समाजमा अलिकति चेतनाको कमी छ र त्यो चेतना बढाउनका निमित्त हामीले समाजमा सचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ। समाजमा स्वरोजगारका कुराहरू त हामी पछिका कुराहरू छन्, तर सचेतनामूलक कार्यक्रम कसरी गर्नुपर्छ भने हाम्रो आमा बुवाहरूलाई जो वृद्धहरू हुनुहुन्छ उहाँलाई भ्रममा पारेको अवस्था छ। कसैले यो व्यवस्था मैले ल्याइदिएको हो भन्ने भ्रम पारेको छ भने कसैले वृद्ध भत्ता मेरो हो, हामीले नजित्यो भने त तपाईँको वृद्ध भत्ता काटिन्छ भनिदिएको छ। कोही कसैले योजना मैले हालिदिएको छु, योजना कि आफ्नो खल्तीबाट हालिदिएको छ, अहिलेसम्म कसै मेयरले कसै सांसदले ल आफ्नो खल्तीबाट आफ्नो एकाउन्टबाट योजना हालिदिएको छ भने भन्नुहोस्। देश विकासको लागि हाम्रो पैसा हो। सबभन्दा पहिले सरकारी सम्पत्तिको दुरुपयोग गर्दाखेरि हामीले चाहिने यो सरकारको हो, यो छोडिदिनुहोस् भन्ने भावना हटाउनुपर्छ। सरकारी सम्पत्ति भनेको हाम्रो सम्पत्ति हो, सरकारलाई पैसा कहाँबाट आउँछ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। अर्थतन्त्रको कुरा गर्दाखेरि अहिले देशको अवस्था कुन हालतमा छ, बैंकमा पैसा छैन भन्छन्, लोन निकाल्न गयो भने कुनै व्यापारीले पैसा नै छैन भन्छन्। अब बैंकमा पैसा छैन भने तपाईँहरू बुझ्नुहोस् कि पैसा कहाँ छ, देशको पैसा गयो कहाँ, अर्थतन्त्र कहाँ जाँदैछ। हामीले यी विषयहरूमा धेरै कुराहरू बुझ्नु जरुरी छ। तसर्थ म यहाँ सम्पूर्ण बुद्धिजीवी व्यक्तित्वहरूमा के आग्रह गर्न चाहन्छु भने धेरै ठुल्ठुला कुराहरू, धेरै भाषण भीषणका कुराहरू गर्नुभन्दा पनि हामी साना साना कुराहरू व्यवहारमा उतारौँ। धेरै ठुलो भाषण गर्न नि आउँदैन हामीलाई, धेरै कुराहरू गर्न नि आउँदैन, तर तसर्थ त्यही भनेर भन्छन् भनेपछि तपाईँहरूलाई त राजनीति गर्नै आउँदैन। उनीहरूले भन्छन् तपाईँहरूको विचार सिद्धान्त नै छैन, तपाईँहरूलाई राजनीति गर्नै आउँदैन। वास्तवमै हो, यदि भ्रष्टाचार गर्नु राजनीति हो भने हामीलाई त्यस्तो राजनीति गर्न आउँदैन। भ्रष्टाचार गर्नु यदि राजनीति हो भने त्यस्तो राजनीति गर्न आउँदैन। चुनाव जितेर काठमाडौँ गएर बस्नु हो भने त्यस्तो राजनीति पनि हामीलाई आउँदैन। चुनाव जितेर काठमाडौँ गएर 5 वर्ष कटाउने, मोजमस्ती गर्ने र 5 वर्षपछि अझ चिल्ला गफ लाएर जनतामाझ आउने र अझ जनतालाई फसाउने, विभिन्न बहानामा चाहिने जनतालाई गुमराह गर्ने राजनीति हो भने त्यस्तो राजनीति गर्नु छैन। हामी सत्यको बाटो हिँड्ने हो, समय लाग्ला केही छैन, तर पक्कै पनि जुन हामी सत्यको बाटो हिँडिरहेको छौँ, हामी इतिहास लेख्ने व्यक्तित्व हो। भोलिको दिनमा इतिहासले सम्झिन्छ हाम्रो कार्यलाई। तसर्थ हामी निरन्तरता, जो उहाँ सरले भन्नुभएको थियो धैर्यता, निरन्तरता, होइन, यी कुराहरू हामीले बुझ्नुपर्छ। एउटा नेतृत्वमा हुनुपर्ने गुणहरू के के छन् भन्ने कुराहरू हामी प्रशिक्षणमा गरौँला, विविध कुराहरू छन्। तसर्थ विचार सिद्धान्तका कुराहरू गर्दाखेरि यिनीहरूका विचार सिद्धान्त 80 वर्षदेखि 50 वर्षदेखि लागिरहेका छन्, तर जनताको जुन अवस्था छ जिउको त्यही छ। व्यवस्थामा परिवर्तन आयो होला, त्यो आफ्नो ठाउँमा छ, तर व्यवस्था परिवर्तन आए पनि जनताको अवस्था भने अहिलेसम्म परिवर्तन आउन सकेको छैन। एउटा गरिबले बिहान काम नगर्यो भने साँझ के खाने भन्ने अवस्था छ। संविधानको पानामा के लेखेको छ? गाँस बाँस कपास र शिक्षा स्वास्थ्य आम नागरिकले पाउनुपर्छ, त्यो दिने सरकारको कर्तव्य हो भनेर भनेको लेखेको छ। तर संविधानको पानामा मात्र सीमित छ। के हाम्रो गाउँघरमा गरिबलाई मतलब खाना नभयो भने सरकारले आएर दिन्छ त? खै मैले त देखाएको छैन। भनेपछि हाम्रो विचार सिद्धान्त भनेको त्यही हो, संवैधानिक समाजवाद हो। नत्र हामी राइट हो नत्र लेफ्ट हो, संवैधानिक समाजवादमा टेकेर हामी अगाडि गइरहेका छौँ र पक्कै पनि यो नेपालवादलाई हामी फलो गरेर अगाडि गइरहेका छौँ। हामी कसैको राइटको, कसैको लेफ्टको, कसैसँग कहिले दिनुपर्ने अवस्था छैन। तसर्थ हाम्रो बेरोजगार कति छ, स्वरोजगारी छैन, यो विषयमा धेरै कुरो चर्चा गर्नुपर्ने अवस्था छैन, किनकि यहाँ सबै बौद्धिक व्यक्तित्व हुनुहुन्छ, सबैलाई थाहा छ। तर हामीसँग सम्भावना पनि छ, सम्भावना नभएको होइन। हाम्रो म त्यो यो स्टिल रिलिङ एल्युमिनियमको काम पनि गर्छु, हाम्रो त्यो पनि छ। त्यसको लागि हामीले मिस्त्री चाहिँ भारतबाट मगाउनु पर्ने अवस्था छ। यहाँ मिस्त्री नै पाइरहेको अवस्था छैन, तर फेरि तिनीहरू डेढ लाखभन्दा माथि नै कमाउँछन् मन्थली। भनेपछि यहीँको मान्छेलाई हामी सिप दिने कोसिस गरिरहेको छौँ, विभिन्न प्रकारका निःशुल्क तालिमहरू दिइरहेको छौँ। भनेपछि यी सानो सानो एउटा उदाहरण हो, यी सम्भावनाहरू छन्, तर यी सम्भावनाहरू अध्ययन गरेर हामी युवाहरूले अब आर्थिक क्रान्तिसँग जोड्नुपर्छ। हाम्रो के हो भने सबै हामी पार्टी भनेर त लाग्यौँ, रोजगारका कुरा गऱ्यौँ, स्वरोजगारका कुरा गऱ्यौँ, आफैले बेरोजगार रह्यो भने त होइन नि त। आफैले पनि हामी सबैले अर्थतन्त्रसँग जोडिनुपर्छ, रोजगारसँग जोडिनुपर्छ।
पार्टीमा लाग्यो भने हाम्रो एउटा उत्पादन प्रवर्धन विभाग भन्ने छ। यो पार्टीमा हाम्रो यहाँको उत्पादनलाई काठमाडौँसम्म लग्न सक्ने र काठमाडौँको उत्पादनलाई यहाँ सजिलैसँग ल्याउन सक्ने एउटा हामी व्यवसायसँग र आर्थिक बाटोसँग जोड्ने कोसिस पनि गरिरहेका छौँ।
जमिनेहरूले गर्दा पनि हो।
अब एउटा हाम्रो समिति गठन हुन्छ, त्यो समिति गठन भएपछि हामी विस्तृत यो पार्टीको बारेमा अन्य कुराहरू बताउँछौँ। र अर्को कुरा।